6.5 रोपनी जग्गा मिचेर उसले घर बनाएको छ। लिटिल स्टेपको किन भत्काइएन? हुँदैन, यो भत्काउनु पर्छ। होइन भने हामी चाहिँ सशस्त्र आन्दोलनमा भोलिबाट उत्रिन्छौँ। हामी चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गरिपाउँदा निवेदन हाल्छौँ, अदालत जान्छौँ, नापीमा जान्छौँ।
सरकार बालेनको कुरा हो नि त, बालेनले निर्णय दिएको कुरा हो नि, बालेनसँग कुरा टक गर्न सकिन्छ, हामी के कुरा गर्न सकिन्छ? हामी यो देशको नागरिक होइन, हाम्रो जग्गा पर्दैन, हामीले यहाँ भवन बनाएको छैन, उसले त लुटेर कमायो यहाँ।
लिटिल स्टेपको स्कुलको पनि विषय उठेको रहेछ। लिटिल स्टेप स्कुललाई वडा नम्बर 8 को अध्यक्षज्यूले एक हप्ताको लागि टाइम दिनुभएको छ। त्यही टाइमभित्र पनि उहाँ हट्नु भएन भने हामीले त्यसलाई पनि हटाउँछौँ।
सरकारी जग्गा सबै लुटेर कमायो, बोल्न मान्छे बोल्न, नबोल्ने बोल्न।
ए घुमाउ यो देश।
बालेनले बनाएको।
फिर्के सबै मुहित सेरे अनि हाम्रो लालपूर्जा भएको जग्गा भत्का
तपाईँहरूको कुरो चाहिँ बराबरी डोजर लाउनु पर्यो भन्ने हो।
बराबरी सबैको हान्नु पर्यो नि, फिर्के सबैको बराबरी हुनु पर्यो। फिर्के भएको जग्गा फिर्केलाई दिन पर्यो। अब ऊ कहिले फिर्के मिच्ने आएर व्यक्तिको जग्गा चेप्ने ऊ अरे त हुन्न। हामीले त्यो हान्छ भनेर त डोजर छिराउनु दिएको, न त दिन्छ व्यक्तिको जग्गा।
बारी पनि हान्नु पर्यो, वारी मात्रै होइन।
दोहोरै हान्नु पर्यो नि उसले, 6-7 रोपनी जग्गा लिनलाई नहान्ने। अनि जब हामीले पुरानै अहिलेसम्म पुरानै पर्खाल नभत्काएका हान्ने भनेपछि त अनि जग्गा पनि हामी नै दिने डोजर हिँड्नलाई। डोजर हिँड्ने बाटो छ
यहाँ चाहिँ महानगरले गरेको योजना चाहिँ ठिक छ भन्ने हो तपाईँहरूको।
छैन। यो पैसा आएर ऊ अरे नगरपालिकाले यो नत्र भने एउटा व्यक्ति यो सेरेको मात्रै छोड्न पर्ने के हो? यो स्कुलको मात्रै लिटिल स्कुलको मात्रै छोड्न पर्ने हो?
यो पक्षपात गरेर पैसा खाएर के भएर छोडेको यसले मेयरले?
जे भए पनि हामीले व्यक्तिको बारीमा डोजर लाउँदै हाम्रो भत्काउँछ भनेर अहिले भत्का छैन।
यदि पोखरा महानगरपालिकाले अब पनि काम गर्दैन भने हामी बालेन सरकार भट्टमा जान्छौँ, काठमाडौँ जान्छौँ। अब यो पुरानो दलका जो नेता बनेर हिँडिरहेकाले अब पनि यो जोगाउन खोज्छन् भने हुँदैन, हामी केन्द्रमा बालेन सरकारलाई गुहार माग्न जान्छौँ भनेर उहाँहरूले बताइरहेको अवस्था छ भने अहिले फेरि डोजर अगाडि बढिरहेको छ।
लालपूर्जाभित्रको जग्गा किन भत्काइयो? लालपूर्जाभित्रको जग्गा नबचाउने, घरमाथिको संरचना खिड्कीमाथि बनेको संरचना मात्रै भत्काउने भनेको मेयरको आदेश छ। तर लालपूर्जाभित्रको मेरो जग्गा अझ फिर्कीले लगाएको छ, त्यसमाथि पनि मेरो जग्गा भत्काइयो छ। लिटिल स्टेपले 6 रोपनी जग्गामा घर बनाएको छ, किन यसको नहानिकन डोल्जर माथि गयो? के सानो कानुन भनेको सबैलाई बराबर हो कि होइन? यसले यसको पावर लाएर यसको नभत्काउने, हाम्रो भत्काउने, सर्वसाधारणको भत्काउने, यो पनि भत्किनुपर्छ।
विद्यालय भनेर समय दिए जस्तो थियो
किन विद्यालय त्यसमा त कति यसले 35 दिन सूचना निकाल्यो, के हेरेर बस्यो त नि? 35 दिन निकालिसकेको थियो नि त सूचना। यो हुँदैन, यो भत्काउनु पर्छ।
तपाईँहरूको।
होइन भने हामी चाहिँ सशस्त्र आन्दोलनमा भोलिबाट उत्रिन्छौँ। हामी चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गरिपाउँदा निवेदन हाल्छौँ, अदालत जान्छौँ, नापीमा जान्छौँ। ल मेरो भन्ने यही हो। यहाँ बन्दुक लिएर आएर, गोली लिएर आएर, गुन्डा केटाहरू लिएर आएर, माओवादी पालामा बन्दुक बोकेर आएको सेरेले ल यस्तो गरेर बनाएको। अनि अहिले पनि त्यही पारा देखाएर अहिले पनि उसको नभत्काइकन जाने,
भनेपछि डोजर अगाडि बढ्यो होइन अहिले यो नभत्काइकन।
डोल्जर अगाडि बढ्न पाइँदैन, यहीँ भत्काउनुपर्छ। होइन हामी सशस्त्र आन्दोलनमा जान्छौँ, हामी यसको प्रतिवाद गर्न तयार छौँ। यही हो मेरो भन्नु।
जनता सबैको आँखा लागेको त्यहीँ हो। यहाँ कसले के गरे नि त, यहाँ त सबै आफ्नो जग्गा आफ्नो जग्गा छोडिरहेको छ नि। अनि बाँसघारी छ, यो त लैजाउँ न, सरकारले लैजान्छ नि, दिन्छौँ हामी, तर उताको चाहियो कि पहिला। यो नभत्काइकन त हुँदै हुँदैन। जनमानस ल्याउनु पर्छ नि, ल्याइन्छ यहाँ, तर यो भत्काएर छोड्नुपर्छ पहिला। यो भत्काउनु पर्छ, नत्र यो त छुनै पाइन्न। होइन, जनमानस ल्याऊँ न, जनता लिएर आऊँ, भइहाल्छ त्यहाँ, निष्पक्ष भइहाल्छ त। यो त सरकार बालेनको कुरा हो नि त, बालेनले निर्णय दिएको कुरा हो नि, बालेनसँग कुरा टक गर्न सकिन्छ, हामी के कुरा गर्न सकिन्छ? हामी यो देशको नागरिक होइन, हाम्रो जग्गा पर्दैन, हामीले यहाँ भवन बनाएको छैन, उसले त लुटेर कमायो यहाँ। सरकारी जग्गा सबै लुटेर कमायो, बोल्न मान्छे बोल्न, नबोल्ने बोल्न।
ए घुमाउ यो देश।
दशमन बाबु, यो लिटल स्टेप सेकेन्डरी स्कुललाई दिएको म्याद सकिएको छ। सबै यो फिर्के खोलाको खोला घरभित्र पर्ने जग्गा धनीहरूलाई तपाईँहरूले खाली गर्नु भनेर दिएको अल्टिमेटम सकिएको थियो भने अहिले स्कुलले अटेरी गरेर खाली नगरिसकेपछि भित्र विद्यार्थी पढिरहेका छन्, मिल्दैन भनिसकेपछि भने महानगरपालिकाले केही दिन फेरि उहाँहरूको लागि थप्ने जानकारी आएको छ भने स्थानीयहरूले मेरो घर घडेरी सबै डोजर चलिसक्यो तर स्कुललाई किन छोड्ने भनेर यहाँ अलिकति विवाद भइरहेको छ भने अलिकति विद्यालयले पनि अटेरी गरेको किन देखिन्छ भन्दाखेरि भित्र विद्यार्थी आज पढिरहेका छन्, तर यो विषय आजको होइन कि उहाँहरूलाई 35 दिने सूचना दिएर म्याद गुज्रिसकेपछि सबैको लागि एउटै नियम लागू गर्ने भनेर यो डोजर अभियान चलिरहेको थियो भने यहाँका स्थानीयहरू भनेका छन्, यदि पोखरा महानगरपालिकाले अब पनि काम गर्दैन भने हामी बालेन सरकार भट्टमा जान्छौँ, काठमाडौँ जान्छौँ। अब यो पुरानो दलका जो नेता बनेर हिँडिरहेकाले अब पनि यो जोगाउन खोज्छन् भने हुँदैन, हामी केन्द्रमा बालेन सरकारलाई गुहार माग्न जान्छौँ भनेर उहाँहरूले बताइरहेको अवस्था छ भने अहिले फेरि डोजर अगाडि बढिरहेको छ।
स्थायी संरचना र अस्थायी संरचना 70वटा हटेका छन् भने अब स्कुलहरू पनि लिटिल स्टेपको स्कुलको पनि विषय उठेको रहेछ। लिटिल स्टेप स्कुललाई वडा नम्बर 8 को अध्यक्षज्यूले एक हप्ताको लागि टाइम दिनुभएको छ। त्यही टाइमभित्र पनि उहाँ हट्नु भएन भने हामीले त्यसलाई पनि हटाउँछौँ।
यो प्रहरीको प्रदेश प्रहरी अनि सशस्त्र छ नि, के हुन्छ
उहाँहरूको नै हट्छ, उहाँ प्रहरीहरूको पनि अब सबैको हट्छ। अब यो सबै अब सर्वसाधारणको हटेको छ भने अब यो सरकारी निकायले त स्वतः स्पष्ट रूपमा हट्नै पर्छ नि। यो प्रहरी गणहरूले पनि हटाउँछु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ नि अब हाम्रो अध्यक्षज्यूले अघि नै के कुरा गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ मापदण्ड पनि लगाएर, फिर्के खोलाको मापदण्ड पनि लगाएर उहाँहरूले क्लियर गर्नुपर्छ, उहाँहरूले हटाउनुपर्छ। अहिले फिर्के खोलाको घर मात्रै होइन कि उहाँहरूले चाहिँ सरकारी निकायले चाहिँ सबै मापदण्ड समेत छोड्नुपर्छ भन्ने कुरा भइरहेको अवस्था रहेको छ भने अहिले सार्वजनिक स्थानमा जुन जुन संरचनाहरू बनेका छन् ती संरचनाहरू हामीले अहिले पुरै रूपमा हटाएको अवस्था रहेको छ।
भनेको अब उहाँलाई केही समय चाहिँ दिन्छ कि यति बेला तत्काल लगत्तै हुन्छ?
उहाँहरूलाई त अब 7 दिनको समय अवधि दिएको छ। 7 दिनभित्र उहाँले हटाउनु भएन भने हामी महानगरपालिकाबाटै हटाउँछौँ।
लिटिल स्टेप स्कुल जसले 5 रोपनीदेखि 7 रोपनी जग्गा उहाँले अपचलन गर्नुभएको छ, त्यो जग्गामा घर बनाउनु भएको छ उहाँले। त्यो सन्दर्भमा नगर्नुहोस् त्यो काम भनेर हाम्रो टिम त्यहाँ पुग्दाखेरि तत्कालीन उपमेयरले यो काम रोक्न पाउनुहुन्न, अनि अरू कुराहरू नगरौँ, कहिले साम्प्रदायिकका कुरा पनि उठाउनु भएको थियो त्यो बेलामा, त्यो नरोक्नुहोस् भन्ने आदेश भएको थियो। त्यो बेलामा धेरै डिस्कस भएको थियो। रोक्ने प्रयास महानगरपालिकाको कर्मचारीले धेरै ठुलो प्रयास गरेको हो, तर हिजोको जनप्रतिनिधिहरूको कारणले यो चाहिँ रोक्न नसकिएको हो। अब त्यो मैले कता कता सुने, वडा अध्यक्षज्यूले रोक्नु भएको अरे भन्ने मैले सुने, यो जुलुसले भनेको है कुरा हो कि होइन थाहा छैन मलाई। वडा नम्बर 8 को वडा अध्यक्षले एक हप्तालाई रोक्नुहोस्, यहाँ चाहिँ लिटिल स्टेप चाहिँ लाई स्टप गर्नुहोस् भन्ने कुरो यहाँ मैले मासमा सुनेको हो कि होइन थाहा छैन, नत्र अब रोकिएको कारणले हो कि जस्तो पनि लाग्यो, त रोकिनु हुन्थेन। सबैले त्यसरी टाइम त 35 दिन त दिएकै हो नि होइन। अब फेरि उहाँलाई त्यो म्याद थप्नुपर्ने कुनै कारण थिएन। जसरी हुन्छ अँधेरी कुनादेखि त्यो लिएर गाईघाटसम्म क्लियर हुनुपर्छ। फिर्केको खोलाधार, फिर्के जत्रो थियो त्यत्रो क्लियर हुनुपर्छ भन्ने मान्यता हो। मेरो अन्तिममा भन्ने त मैले अहिले निचोडमा भनिसकेँ, अँधेरी कुनाबाट गाईघाटसम्म जति छ खोला हिँडेको त्यो 2 मिटर 1.5 मिटरदेखि त लिएर 30-40 मिटरसम्म चाक्लो भएर एउटा खोलाले आफ्नो धार बनाएर बगेको छ, त्यो क्लियर हुनुपर्छ। त्यसमा मेरो पऱ्यो, मैले पनि परेको थियो, मैले पनि बालिदिएको छु, मेरो आफ्नो तर्फबाट पनि मैले बालिदिइसकेँ। यो त सहयोग गर्नु पऱ्यो नि त राज्यलाई, यति राम्रो पुनित काम गरिरहेछ, यो वसुन्धराको आँसु लिन त पाइएन नि, यो वसुन्धराको आँसु पुछ्नुपर्छ। हामी सबैले यहाँ केही फिर्के धार खोला धारमा बनाएका केही संरचना छन्, गुत्याइएको छ भने त्यसलाई हामी तफैले आफ्नै तर्फबाट सबैले स्वस्फूर्त रूपमा हटाउनुपर्छ। अब पोखराको बस पार्कको विषयमा अब मेरो धारणा के छ भन्दाखेरि त्यहाँको वास्तविक सुकुम्बासीहरूलाई, मेरो निजी धारणा, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन कहीँ हुनुपर्छ। सुकुम्बासीको नाममा हुकुमबासी छन् भनेदेखि त्यसलाई राज्यले आफ्नो कानुन बमोजिम काम गर्छ। पोखराको एउटा इन्ट्री पोइन्ट हो, पोखरा बस पार्क बन्नुपर्छ भन्ने धारणा छ। त्यसको मास्टर प्लान पनि बनिसकेको छ भन्ने सुनेको छ, सो अनुसार बन्नुपर्छ भन्ने मेरो मान्यता हो। अथवा उहाँहरूको कुरो मानवीय स्वभाव हो, मानवीय चेतना हो। उनीहरू वास्तवमै सुकुम्बासी हुनु भने वडाले व्यवस्थापन अवश्य नै गर्ला, राज्यले पनि गर्छ, वास्तविक सुकुम्बासी हुनु भने। अब होइन सुकुम्बासीको नाउँमा जग्गा ओटिएको हो भने त्यस्तो त चान्सेस दिने कुरा हुँदैन। अहिलेसम्म महानगरपालिका कार्यालय एकदम चाहिँ सुस्त रूपमा शिथिल थियो भन्ने जुन बाहिर नागरिकहरूको जनगुनासो थियो, सर्वप्रथम त यो कार्य महानगरपालिकाले जुन एउटा पुनित कार्य गरेको छ, फिर्के खोलाको खोला धार क्लियर गर्ने जुन एउटा अभियान चलाएको छ, त्यो एकदम सर्वसम्मत खुसी छन् नागरिकहरू, एकदम राम्रो काम हो। यो कामलाई निरन्तरता दियोस् भन्ने नागरिकहरूको आम अपेक्षा गरिएको छ। म अहिले मेरो उमेर 60 वर्ष भएँ। म यही फिर्के खोलामा, म यहीँको रैथाने हो, यहीँ हो मेरो घर, फिर्केसँगै जोडिएको छ, फिर्के खोलासँगै जोडिएको छ। यो फिर्के खोलामा हामी पौडन्थ्यौँ, यहाँको पानी लिएर गएर खान्थ्यौँ, मैले उमेरमा पनि पानी लिएर गएर खान्थ्यौँ। तर अहिले यो अत्यन्त चाहिँ फोहोर भएको छ र यो जग्गालाई अतिक्रमण गरिएको छ। अतिक्रमण र घर बनाइएको छ, कुनै ठाउँमा जग्गा गुताइएको छ, आफूले निजी भोग चलन गरिएको छ। यो अवस्थामा यो असाध्यै द्रवित र चपेटामा परेको छ फिर्के खोला। यो क्लियर हुनुपर्छ। आवाज उठाएको, हामीले आवाज पनि उठाएको, अन्यथा अर्थ नलागोस्। हिजोका जनप्रतिनिधिसँग म हिजो कार्यालयको एउटा विभागीय प्रमुख भएको हैसियतले पनि उहाँसँग मेरो धेरै डिस्कस भएको थियो। ठ्याक्कै नाम त नभनौँ, हिजोको कुनै दिनको उपमेयर हुनुहुन्थ्यो, उहाँसँग त्यो विषयमा उदाहरणको लागि लिटिल स्टेप।
आवाज उठाउनु भएको छ। महानगरपालिकाले स्कुल हो समय थपौँ कि भनेर अलिकति लचकता अपनाउन खोज्दा पनि पब्लिकको चर्को दबावपछि महानगरपालिका आफै नै ब्याक हुन सकेन र महानगरपालिकाको मात्र निर्णयले यहाँ काम गर्ने अवस्था भएन, किनभने पब्लिक नै अब सबैलाई कानुन बराबर हुनुपर्छ भनेर अगाडि बढेको अवस्था छ। डोजर रोक्न पाइँदैन भनेर अहिले स्थानीयहरू नै यहाँ एकजुट भएर लाग्नु भएको छ। ल यो लिटल स्टेप सेकेन्डरी स्कुलको बिल्डिङमा डोजर चलिरहेको देख्न सक्नुहुन्छ। यो लिटल स्टेप सेकेन्डरी स्कुलको पछाडिपट्टिको भागमा छौँ र यो पछाडिको भागमा पनि डोजर लाउनुपर्छ भनेर यहाँ स्थानीयले बताइरहनु भएको थियो भने अहिले डोजर अगाडि बढेको छ। यहाँ छोडेर अगाडि जानु भनेर बताइसकेपछि अहिले डोजर अगाडि बढिरहेको छ। यसरी स्कुलले पछाडिको भागबाट ओगटेको यो जुन खोला घर छ, अहिले चाहिँ यो खोला घर रहेको छ भने पारिपट्टि देख्न सक्नुहुन्छ पब्लिकहरू त्यहाँ समर्थन गर्दै डोजर चलाउनुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ भने अहिले महानगरपालिका एक्सनमा आइरहेको थियो भने यहाँ यो एउटा स्कुलको बिल्डिङमा आएपछि भने रोकिएको छ। देख्न सक्नुहुन्छ लिटल स्टेप सेकेन्डरी स्कुलमा आइसकेपछि भने स्कुलले हामीलाई अझै केही दिन चाहिन्छ भनेर माग गरिसकेपछि भने अब डोजर अगाडि बढ्दैछ भने अब पब्लिकले यदि समय माग्नुभयो भने दिन मिल्ने कि नमिल्ने भन्ने विषय पनि यो प्रश्न जायज रूपमा उठ्ने गरेको देखिन्छ भने अब डोजर अगाडि बढ्दैछ। यतापट्टिको बिल्डिङमा भने डोजर भर्खरै चलेको छ भने यतापट्टि चाहिँ अब माथिको आदेश भनौँ, इन्सपेक्टर साहबलाई आदेश आइसकेपछि महानगरका इन्सपेक्टरले यो बिल्डिङ छोडेर अब अगाडि बढ्नु भन्नुभएको छ र डोजर चालक त्यसै अनुसार अब अगाडि बढेको अवस्था छ। र यो बिल्डिङ अब केही दिनमा स्कुलले आफै भत्काउँछ वा महानगरपालिका फेरि डोजर लिएर यहाँ आउँछ भन्ने विषय चाहिँ हामी थप फलोअप तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई भने यहाँ आइसकेपछि डोजर अभियान यहाँ यो बिल्डिङमा चाहिँ रोकिएको छ भने अब डोजर माथिपट्टि अन्य क्षेत्रमा अगाडि बढेको छ। अहिले हामी पोखराको लिटल स्टेप स्कुलमा डोजर चलिरहेको दृश्य देखाइरहेका छौँ भने यतापट्टि फिर्के खोला रहेको छ भने स्थानीयहरूले हाम्रो घर जमिनमा डोजर चल्न हुन्छ भने यो स्कुलले पनि हाम्रै सरह नियम मान्नुपर्छ। झन् शिक्षाको ज्योति दिने स्कुलले त म्याद सकिनुभन्दा पहिला नै खाली गर्नुपर्ने थियो, उदाहरण हुनुपर्ने थियो, तर अब फेरि 4 दिन म्याद माग्न पाइँदैन भनेर स्थानीयले चर्को विरोध गरेर महानगरलाई जसरी पनि हान्नुपर्छ भनेर दबाब दिइसकेपछि अन्तत महानगरपालिकाले लिटल स्टेप स्कुलमा डोजर चलाएको छ। अहिले देख्न सक्नुहुन्छ फिर्के खोलामा यति बेला यो महानगरपालिकाले अभियान अगाडि बढाइरहेको छ। लिटल स्टेपको यो स्कुलमा नहानिकन व्यक्तिको मात्रै हानेर जान पाइँदैन, अब सबैलाई नियम बराबर हुनुपर्छ भनेर यहाँ चर्को दबाब स्थानीयहरूबाट आइसकेपछि भने महानगरपालिका ब्याक हट्न नमिल्ने अवस्था आयो र 4 दिनको म्याद मागेको स्कुललाई अब 35 दिने सूचना जारी भएर सबै सकिसकेपछि जनता सरह हो, तपाईँहरूलाई म्याद थप्न मिल्दैन भनेर यति बेला देख्न सक्नुहुन्छ महानगरपालिकाले अन्तत डोजर चलाएको छ भने यहाँ यति धेरै स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू सबैले यो स्कुललाई छोड्ने हो भने डोजरै रोकेर अभियान नै रोक, होइन भने स्कुल हुन्छ अथवा जे हुन्छ छोड्न मिल्दैन, सबैलाई नियम एउटै हो भनिसकेपछि चर्को दबाब आइसकेपछि भने महानगरपालिका जुन ब्याक हट्दै थियो, महानगरपालिकालाई ब्याक हट्न पाइँदैन भनेर स्थानीयले नै खबरदारी गरिसकेपछि भने अन्तत देख्न सक्नुहुन्छ स्कुलको यो बिल्डिङमा आज डोजर चलेको अवस्था छ र यो फिर्के खोला रहेको छ। जताततै डोजर चलाएको पोखरा महानगरपालिकाले अब कसैलाई पनि थप म्याद दिन नमिल्ने, अब सबैको म्याद सकिएको छ र नियम कानुन सबैलाई बराबर हुनुपर्छ भनेर स्थानीय बासिन्दाले नै डोजर लगाउन दबाब दिइसकेपछि भने अहिले महानगरपालिकालाई सहज भएको छ, किनभने जनताको साथ मिलेको छ भने महानगरपालिका भने 4 दिनको म्याद थप्ने कि भन्ने पक्षमा थियो, तर स्थानीयले अहिले अब कसैलाई नि म्याद दिने होइन, विकासमा अगाडि बढाउँ, विकास विरोधी कोही पनि नबनाऊ भनिसकेपछि भने डोजर चलिसकेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र अब डोजर रोकिएको छ, अब उहाँले के भन्दै हुनुहुन्छ, डोजरले माथि नभेट्ने भयो भन्ने कुरा आएको छ। माथिसम्म यो डोजरको हाइटले अलिकति भ्याएन र यहाँ स्थानीयहरूले चाहिँ चर्को दबाब दिइरहनु भएको छ र हामी तपाईँलाई यो फिर्के खोलाबाट देखाइरहेका छौँ। महानगरपालिकाले डोजरलाई जसरी पनि डोजर लाउनुपर्छ, अब बाहिर चर्को दबाब स्थानीयको तर्फबाट आइरहेको छ र फेरि डोजर चलेको छ, देख्न सक्नुहुन्छ। अहिले केन्द्रमा बालेन सरकार आइसकेपछि भने जनताहरू विकासको पक्षमा देखिनु भएको छ र अब चाहिँ अहिले पनि नभएको विकास अब पछि हुँदैन, जसरी हुन्छ विकासको लागि कोही पनि अवरोध बन्न हुँदैन भनेर जनताले साथ दिएको अवस्था छ भने अहिले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भने खोला घर छुट्याउने काम अगाडि बढिरहेको हो र यसपछि मापदण्डको काम अगाडि बढ्नेछ।